काठमाडौं महानगरपालिकाले आजदेखि रात्रिकालीन बस सेवा सुचारू गर्दैछ। साझा यातायातसँग सहकार्य गर्दै राति 8 देखि 11 बजेसम्म यो सेवा प्रदान गर्ने भएको छ। अब बिहान 3 बजेदेखि पनि यो सेवा प्रदान गरोस् र नेपाल सरकारले यात्रुको जीवधनको सुरक्षा गरिदियोस्, किनकि नेपालमा अधिकांश यात्रा गर्दा राति असुरक्षित भइन्छ, जीवधनको सुरक्षा छैन। दिन दहाडै मान्छेमाथि आक्रमण हुन्छ, दिन दहाडै मान्छेलाई कुटिन्छ, मारिन्छ, अनि राति चाहिँ जीवधनको सुरक्षा हुन्छ भनेर कसैले भन्न सक्छ? सक्दैन। नेपालमा जीवधनको सुरक्षा छैन। त्यसैले सरकारले यसतर्फ पनि ध्यान दियोस्। जुन काम महानगरले गर्दैछ यो काम केही हदसम्म राम्रो र सकारात्मक पनि हो र 11 बजेपछि पनि यो सेवा निरन्तर प्रदान गरिरहने हिसाबले अगाडि बढ्नुपर्छ। सरकारलाई यो सुझाव दिन चाहन्छु।